धन्यवाद छ हाम्रो भाइलाई। र विशेष गरी आजको यो प्रसारण दिवसको अवसरमा हामीले जुन आयोजना गरेको यो अन्तर्क्रिया कार्यक्रमको सभाध्यक्षको आसन गरिरहनुभएका हाम्रो अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि हाम्रो डाक्टर साहब अनि हाम्रो विशिष्ट व्यक्तित्वहरू जति पनि यहाँ मञ्चमा आसन गरिरहनु भएको छ, लगायत यहाँ जहाँ जहाँबाट प्रतिनिधित्व गर्नुहुने एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई म सबभन्दा पहिला स्याफुल्ला भन्न चाहन्छु। र म एकदम छोटो बोल्न चाहन्छु किनकि हामी आज अनुभवहरू सुन्नेछौँ यहाँ विशिष्ट व्यक्तित्वहरूबाट। त्यस कारणले म यति मात्र भन्न चाहन्छु कि मैले भक्तपुरमा पहिलोचोटि स्थापना भएको भक्तपुर एफएममा केही वर्ष चाहिँ समाचार वाचकको रूपमा काम गर्ने एउटा मौका पाएँ र त्यो बेलामा अलिकति अनुभव सुनाउँछु म। 11जना जति व्यक्तिलाई प्रशिक्षण दिएको थियो र त्यो बेला म चाहिँ त्यहाँ छनौटमा परेँ र छनौटमा परेर केही समय चाहिँ मैले काम गर्न पाइनँ। त्यो किन छनौटमा पारियो भन्ने कुरा चाहिँ पछि मात्र थाहा पाएँ। त्यो राजाको प्रत्यक्ष शासनले गर्दा होला, त्यहाँ विभिन्न प्राइभेट रेडियो स्टेसनहरूमा चाहिँ समाचार वाचन बन्देज गरिएको रहेछ, रोकिएको रहेछ। अनि मलाई चाहिँ समाचारकै लागि भनेर छानिएको रहेछ। मेरो आवाजको त्यो केही उहाँहरूले मन परेर होला। मलाई चाहिँ रेडियोमा बोल्न मात्र पाए हुने भन्ने सोख थियो, तर उहाँहरूले चाहिँ मलाई समाचारको लागि मात्र भनेर छानेको भएर मैले 5-6 महिना बोल्नै पाइनँ। अनि म जहिले पनि स्टेसन म्यानेजरलाई भन्थेँ, होइन म सिलेक्ट भएको भन्नुहुन्छ तपाईँहरू, तर बोल्न दिनुहुन्न के हो भन्छ। होइन विकासजी तपाईँको पालो आउँछ, यहाँ हामीले एकदम छलफल गरेका छौँ भन्नुहुन्छ। पछि मात्र थाहा पाएँ कि त्यो चाहिँ अब समाचार चाहिँ सबैतिर कटौती भएको रहेछ, एकदमै स्ट्रिक्टली रेडियो नेपाल, नेपाल टेलिभिजन लगायतले मात्र प्रसारण गर्न पाउने समाचारहरू भनेर। त्यसपछि मलाई एकदमै त्यो रहरहरू मरेर गयो। अनि मलाई एउटा जे भए पनि कार्यक्रम दिनु न भनेपछि चाहिँ एउटा त्यो बेलामा अन the spot भन्ने एउटा रेकर्डेड कार्यक्रम थियो। त्यो म आफै बाहिर बाहिर चाहिँ एउटा, अहिले त अब प्रविधि धेरै आइसक्यो, स्मार्टफोन आइसक्यो, त्यो बेला चाहिँ टेप रेकर्डर त्यो चक्कामा नै रेकर्ड गरेर चाहिँ मान्छेको विभिन्न विषयमा भोइसहरू कलेक्सन गर्ने र त्यो चाहिँ रेडियोमा ल्याएर एडिट गरेर प्रसारण गर्ने एउटा कार्यक्रम मैले पाएँ। तर मलाई चित्त चाहिँ बुझ्दै बुझिनँ, किनकि स्टुडियोभित्र कहिले पनि छिर्न पाएन, त्यो त बाहिर बाहिरै हुन्थ्यो सबै। अनि मैले रेकर्ड गरेर ल्याएको ल्याबमा एडिट गर्थ्यो, भित्र स्टुडियोको अनुहारै हेर्न पाएको थिएन। ओहो अझै भएन भन्ने भयो। अनि त्यसपछि पछि एकदमै छलफल धेरै चलिसकेपछि समाचारमूलक कार्यक्रम प्रसारण गर्न पाउने भन्ने एउटा अलिकति खुकुलो भएर आयो क्यारे। अनि त्यहाँबाट चाहिँ एउटा पत्र पत्रिका पढ्ने एउटा समाचारमूलक कार्यक्रम चाहिँ प्रसारण गर्ने अनुमति पाएर हामीले त्यो कार्यक्रम गऱ्यौँ, पत्रिका पढ्ने। अनि पहिलोपटक म समाचार कक्षभित्र छिरेँ, स्टुडियोभित्र। र त्यो पहिलोपटक समाचार अब एफएमसँग त रेकर्ड होला, निकै नै बिगारेँ मैले त्यो दिन पहिलोपटक। यहाँ भक्तपुरमा एउटा हत्या भएको थियो, एकजना यहाँ सिरक बेच्ने काम गर्ने एकजना मजदुर अथवा पसले भनौँ, तिनको छोरालाई अपहरण गरेर यहाँ माथि लगेको एउटा केस रहेछ। अनि त्यसपछि त्यही मान्छेले पछि मारेको रहेछ त्यो बच्चालाई। त्यो समाचार आयो, पहिलोपटकै डेन्जर समाचार आएको थियो। मैले चाहिँ त्यो सिरक भन्नुपर्ने नै अर्कै भन्दैछु क्या, पछि सरहरूले भन्नुभयो। अनि मैले एकदम माफी मागेँ। मलाई लाग्यो बल्ल बल्ल स्टुडियोमा छिरेर समाचार प्रसारणमा अब बोल्न पाएको, अब फेरि जाने भयो भन्ने लाग्यो। आफूलाई त पैसाको ठुलो कुरा थिएन, बोल्न पाउनु ठुलो कुरा थियो। तर पछि उहाँहरूले भन्नुभयो गल्ती हुन्छ विकासजी, केही छैन, सिक्दै जाने, अगाडि बढ्दै जाने भन्नुभयो। त्यसपछि बिस्तारै मेरो बानी बस्दै गयो र म पछि त्यहाँ स्टेसनमा एउटा समाचार विभागमा चाहिँ एउटा प्रमुख समाचार वाचकको रूपमा काम गरेर पछि यो श्रमजीवी ऐन के के भन्ने आउँदै गर्दा त्यहाँ विभिन्न खालका विषयहरू उठ्यो। कहिले पनि अब त्यो हाम्रो लागू नभएपछि र महासङ्घले पनि एक प्रकारले विभेद गरिसकेपछि म अब पत्रकार बनेर बस्नु जरुरी देखिएन, किनकि अब हामीले आर्थिक समृद्धिलाई पनि जोड्नुपर्छ, यहाँ व्यावसायिकतालाई जोड्नुपर्छ। सधैँभरि एउटा माइक बोकेर, सधैँ कलम बोकेर एक घन्टासम्म चाहिँ नेताको भाषण कुरेर अनि उसलाई हिरो बनाएर हामी चाहिँ फेरि जताततै जीवनस्तर कहिले नउठ्ने स्थिति चाहिँ पत्रकारको हुने हो भने किन बस्ने भन्ने खालको पनि भयो त्यो समयमा। यो करिब करिब 65, 63, 64को कुरा होला यो। त्यहाँबाट चाहिँ मैले अब यो एउटा सिसाभित्रको जिन्दगीबाट चाहिँ अब स्टेजमा जानुपर्छ भनेर म यहाँ कार्यक्रमहरूमा स्टेज सोहरू गरेँ। यहाँ कुटुम्बसँग जोडेर पनि धेरै कार्यक्रमहरू गरियो र एक प्रकारको आनन्द आएको थियो, किनकि हिजो एउटा सिसाभित्र आवाज मात्र चिन्थ्यो, भक्तपुरका धेरै नेवार साथीले मेरो आवाज चिन्नुहुन्थ्यो, तर मलाई मान्छे चाहिँ नचिन्ने। मलाई मेरो आवाज आएपछि बल्ल ओहो विकासजी हो तपाईँ भन्ने।
पछिबाट अनि स्टेजमा गएपछि अनुहार पनि चिनिन थाल्यो। त्यसपछि 2004मा होला फेसबुक आयो, 9बाट मैले आफ्नो फेसबुक एकाउन्ट खोलेँ। तर अहिलेको जस्तो सबै सुविधाहरू फेसबुकभित्र थिएन। अनि मैले बिस्तारै मेरो पेजहरू चलाउँदै गएँ र अहिले चाहिँ एउटा आफूलाई समय हुने बेलामा मेरो ट्रेनिङको बचाएर बसेको समयमा चाहिँ म अहिले केही जीवन र जीवनसँग जोडेका केही कुराहरू 5 मिनट 2 मिनटको भिडियोहरू राख्ने गर्छु। यो एउटा ट्रेन्ड भयो। अब अहिले मैले यहाँ हाम्रो यो विषयसँग जोडेर भन्नुपर्दा चाहिँ अब हाम्रो पत्रकारिता विशेष समग्रमा नेपाली पत्रकारिता जगतमा एउटा खालको समस्या त छँदैछ। अब यसमा विज्ञ हाम्रो अमर दाई पनि हुनुहुन्छ र अरू हाम्रो विज्ञ सरहरूले पनि भन्नुहोला। त्यो एक खालको आक्रमण त सानो सानो पत्रकार साथीलाई त भइरहेकै छ, सँगसँगै हाम्रो फेरि समुदायको आफ्नै खालको चाहिँ समस्याहरू छ। अब हामी एक त अध्ययनको कमीले हुनसक्छ या हामी होइन यति नै ठिक छ नि, किन पढ्नु पर्यो, किन योभन्दा बढी जान्नु पर्यो, क्यामेरा चलाउन किन सिक्नु पर्यो, एडिट गर्न किन सिक्नु पर्यो, हामी चलिरहेको छ त एउटा क्यामेरा तेर्साएपछि पत्रकार भनेर चिनेको छँदैछ, अब योभन्दा बढी अध्ययन किन चाहियो त भन्ने खालको एउटा अहङ्कारले पनि हो कि हाम्रो समुदायका साथीहरूमा व्यावसायिकता र त्यसैमा बाँच्नको लागि आधारहरू चाहिँ अलिक पत्रकारिता जगतमा नभेटेकै मैले देखेको छु। किनकि मैले चाहिँ तामाङ भाषामा काम नगरेको भएर मलाई यो भित्रको समस्या त्यस्तो हो कि जस्तो लाग्छ। अब हाम्रो हिरालालजी हुनुहुन्छ, उहाँले त लामो समयसम्म भक्तपुर एफएममै पनि तामाङ भाषासँगै जोडेर कार्यक्रम चलाउनु भयो र उहाँहरूको तामाङ भाषामा आफ्नै खालको दखल पनि छ। हाम्रो मोहन दोङजी हुनुहुन्छ, सूर्य मोक्तानजीले पनि निकै लामो समय, नरेश वाइबा लगायतका व्यक्तिहरूले तामाङ भाषामाथि एउटा एक ठुलो लगानी गर्नुभएको छ उहाँहरूले जोगाउन बचाउन। र त्यो बेला फेरि तामाङ भाषाको कार्यक्रम सुन्नेहरूको एउटा लर्को थियो। अब जगतजीको कार्यक्रममा त म एक दिन एचबिसी एफएममा एकजना भाइले त्यो अडियो विमोचन गर्नु पर्यो भनेर लार्ग्युङ एल्बमको उहाँकै कार्यक्रम, सर त्यो कार्यक्रमको नाम के होला, याङला डाजाङ होइन सर, त्यहाँ चाहिँ विमोचनै गरेको। त्यो बेला त्यस्तो खालको एउटा रहर थियो क्या, तामाङ कार्यक्रम भनेपछि क्विजमा भाग लिने, फोनमा दौडिने होइन, एउटा हाजिर जवाब छोडिदिइहाल्थ्यो त्यहाँ, अब कहिले चाहिँ उत्तर छिटो दिने भन्ने खालको लहरै थियो। अब पछिबाट अहिले त अर्कै ट्रेन्ड छ, तर पनि व्यावसायिकता भन्ने त एउटा चिज हो नि त, फेरि बाँच्नु त पर्यो, पेट छ, परिवार छ, समाज छ, समाजले हेर्ने एउटा दृष्टिकोण पनि छ। त्यस कारणले मेरो चाहिँ जहिले पनि सुदिनजी जहिले पनि यहाँ भेटिरहने साथी भएको हुनाले म चाहिँ जहिले भन्ने गर्छु भने सुदिनजी व्यावसायिकतामा जोड दिउँ है। अब समाजसेवा एउटा ठाउँमा छँदैछ, यो 2600 वर्ष अगाडि बुद्धको समय जस्तो होइन। अहिले हामी धेरै चाहिँ हामी बिच पनि धेरै चुनौती आएको छ। हाम्रै कलममा पनि अब कलमले होइन डिजिटलाइज भइसकेको छ हामी, त्यहाँभित्र पनि हामी कतिको माझिने हो, माझेका छौँ कि छैनौँ, यो विषयमा चाहिँ बहस गरौँ न भनेर चाहिँ कुरा गर्दै जाँदा अनि नगरकोटको अघि उहाँ सरले भनिहाल्नुभयो, अमर दाईसँग पहिलोचोटि भेट्ने मौका पनि नगरकोटमै पाएँ। अब त्यति अग्लो ठाउँमा लगेर दाईलाई भेट्ने अवसर पाएँ, यसको लागि चाहिँ सुदिनजीलाई धन्यवाद दिनुपर्छ। यत्रो आवाजको चाहिँ धनी मान्छेलाई म करिब करिब 40 वर्ष हुँदा भेट भयो, यत्रो अचम्मको सहयोग, र उहाँ यति व्यावसायिक रूपमा लागिरहनु भएको छ। अब हामीले हाम्रो नयाँ पुस्तामा आउने पत्रकार साथीहरूलाई पनि, विशेष गरेर तामाङ पत्रकार साथीहरूलाई पनि व्यावसायिक रूपमा कसरी चाहिँ अगाडि बढाउने त, र उहाँहरू यही विषयलाई नै आफ्नो एउटा व्यवसाय बनाएर, बिजनेस बनाएर, या भनौँ यसको लागि अर्को विकल्प रोज्न नपर्ने हिसाबले कसरी जाने भन्ने चाहिँ अहिले बहसको विषय छ। र हिजो पनि हामी सामान्य एउटा भेटघाटमा यही कुरा गऱ्यौँ, आजको कार्यक्रमलाई टार्गेट गरेर व्यावसायिकतामा जोड दियौँ है अब चाहिँ, किनकि हामीसँग चुनौती धेरै नै छ र यो व्यावसायिकतामा हाम्रो आफ्नै पनि अहमताहरू त्याग्नु पर्नेछ, राज्यले हामीलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्नेछ। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण, हामीले अरुको खैरो खनेर मात्र बस्ने भन्दा पनि पहिला आफूलाई आफूले नै सक्षम बनाउनु पर्छ। सेल्फ लिडरसिप, सेल्फ डिसिप्लिन चाहिँ जहाँ पनि सक्सेसको लागि इम्पोर्टेन्ट चिज हो, किनकि अरूलाई कालो भनेर तपाईँ स्वतः गोरो हुने होइन, गोरो हुनलाई तपाईँ आफैले आफूलाई मेकअप गर्नुपर्छ। भन्दाखेरि हामीमा कता कता हामी आफै पनि प्रगतिमा नजाने, तर मलाई राज्यले हेरेन, मलाई यस्तोले यस्तो गर्यो भनेर एकहोरो हामी लागि मात्र परेर पनि हामीभित्र आफूलाई खन्ने, जोत्ने, माझ्ने काम नगरेर पनि हो कि, त्यतातिर पनि ख्याल गरौँ। र राज्यले हेर्ने दृष्टिकोण परिवर्तन ल्याउनु छँदैछ, हामी आफूलाई माझ्न पनि जरुरी छ। त्यसकारण माझ्ने चम्काउने काममा चाहिँ हामी पछि नपरौँ। होइन भने हिजो एउटा शताब्दीमा हामीमाथि हेरेको दृष्टिकोण अब पनि केही शताब्दीसम्म परिवर्तन हुनेवाला छैन। म जहिले पनि भन्ने गर्छु, मेरो बुवाले मेरो हजुरबाले जे दुःख पाउनुभयो यो समुदायमा जन्मेर, त्यो चाहिँ मेरो छोरा र मेरो नातिले पनि निरन्तर रूपमा त्यो भोगाइ भोग्नुपर्छ भन्ने छैन। एउटा शताब्दीमा एउटा मुद्दा चाहिँ छिनोफानो गरौँ, त्यसको लागि हामी कहाँ कहाँबाट कसरी गर्न सक्छौँ अगाडि बढ्नु जरुरी छ। र त्यसको लागि सबभन्दा पहिलो आधार पत्रकारिता हो।
तर पत्रकारितामा पनि एउटा माझिएको मान्छे आयो भने चाहिँ यस्ता मुद्दाहरूलाई अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउन सकिन्छ भन्ने मेरो एउटा भनाइ छ र त्यो सोच पनि छ। त्यो अनुसार आफूले गरेको ठाउँमा, गर्न सकेको ठाउँमा गर्ने प्रयास गरेको छु, साथीहरूलाई भेटेर सल्लाह दिने गरेको छु, लिने पनि गरेको छु। र आजको हाम्रो विशेष व्यक्तित्वहरूबाट चाहिँ यही चुनौती अनि अहिलेको हाम्रो सेरोफेरो र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा र हाम्रो समुदायलाई विशेष गरी राज्यको त्यो दृष्टिकोणमा समुदायप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गरेर हामी आफै पनि माझेर अगाडि बढ्ने सन्दर्भमा चाहिँ कहाँ कहाँ के के गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हाम्रो आजका अग्रज व्यक्तित्वहरूबाट त्यो भनाइहरू आओस् भन्ने अपेक्षाको साथमा यो बोल्ने अवसर दिनुभएकोमा हाम्रो आयोजक परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सबैको जय होस्। Thank you. अब ड्राइभर।